सप्रिनी भो मायाको खेती, बाले भन्थे पाउँदैनस् कोही केटी, गेटमा बेली जा।
हे न त सीता न कोहीको राधा भई, कोही पाइ छैन एक मोरी आधा भई, गेटमा बेली जाई।
हे खुसी होलान् आमा र काकी, पाउनी भए डमक्क ज्यान भाकी, गेटमा बेली जा।
हे मनमा रहर छ कति कति, बन्छु अब शिवको पार्वती, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
दोहोरी गाउने भनेपछि एक स्टेप तलको भनेर हेर्ने हेरेको दृष्टिले हेरिन्छ अझै पनि एल्बम चलेका कलाकारहरूले। त्यो होइन, संसारको सबैभन्दा विशिष्ट प्रतिभा जसले 15 सेकेन्डमा कसैले भनेका प्रश्नलाई मनोवैज्ञानिक तरिकाले र दर्शकलाई प्रभावकारी तरिकाले अन्त्य अनुप्रास, त्यसको रायम, त्यसको प्रसङ्ग र सन्दर्भ मिलाएर 15 सेकेन्डभित्र उत्तर दिने संसारमा कुनै कलाकार छैन। त्यो कोही छ भने लोकदोहोरी कलाकार हो र नेपाली लोकदोहोरीमा छौँ र यो यसको लागि गर्व गरौँ र दोहोरी गाएर सधैँ राम्रा दोहोरी गाउँ र राम्रा दोहोरीले सबैलाई राम्रो गर्नेछ।
धन्यवाद दाइ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु पवन विश्व युट्युब च्यानल मार्फत प्रसारण हुँदै आइरहेको कार्यक्रम दोहोरि संसारमा। सदा जस्तै आज पनि रमाइलो दोहोरी लिएर आएका छौँ। म यतिखेर स्वागत गर्दैछु नेपाली साङ्गीतिक क्षेत्रको एकदम धरोहर वरिष्ठ सर्जक मेरो आदरणीय दाजु, हाम्रो गौरवशाली संस्था लोकदोहोरी प्रतिष्ठान नेपालको महासचिव आदरणीय शिव हमाल दाजुलाई म खादाद्वारा सम्मान गर्न चाहन्छु। शिव दाईलाई साथ दिँदै हुनुहुन्छ काठ क्षेत्रको एकदमै चर्चामा रहन सफल गायिका सबिता ढुङ्गाना, उहाँलाई पनि म खादाद्वारा सम्मान गरिदिनु हुन रवि रसाइलीलाई म अनुरोध गर्न चाहन्छु। र आज शिव दाईलाई साथ दिँदै हुनुहुन्छ शिव हरिजन कार्की र मेरो एकदमै आदरणीय दाई, लोकप्रिय सर्जक सङ्गीतकार गायक आदरणीय अर्जुन खड्का दाई, म आफै र लवकुश भाइ हुनुहुन्छ भने सबिता ढुङ्गानालाई साथ दिँदै हुनुहुन्छ मेरो आदरणीय दाई अर्जुन खड्काको अर्धाङ्गिनी आदरणीय भाउजू अनुजा पुडासैनी, रघु रसाइली, सन्जु दुतराज र शीतल कल्पना बहिनी। र सदा जस्तै आज पनि वाद्यवादनमा मयुर स्टुडियोको होल टिम र प्राविधिक टिममा पनि मयुर स्टुडियोको होल टिमले साथ दिँदै हुनुहुन्छ भने आज हामी वरिष्ठ गायक जसको गीत सुनेर हुर्क्यौँ आदरणीय नारायण रायमाझी अङ्कलको सृजनामा रहेको गेटमा बेली झाई बोलको गीत प्रस्तुत गर्न लागिरहेका छौँ। आदरणीय अङ्कललाई सम्मान गर्दै आजको प्रस्तुति सुरु गर्छौँ। धन्यवाद।
हे आज मैले के देखे के देखे, आँखै तिरमिर बनायो जे देखे, गेटमा बेली जाए फुल टिपेर लगाइदेऊ मायालाई। के देखे के देखे, आँखै तिरमिर बनायो जे देखे, गेटमा बेली जाए फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए फुल टिपेर लगाइदेऊ मायालाई।
हे
मैले परीकै प्रतिमा आकाशको जुन झरे झैँ धरतीमा, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। परीकै प्रतिमा आकाशको जुन देखे झैँ धरतीमा, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे तिमीले नि मन चोर्या छौ कतिको देखेका छौ राजकुमार जतिको, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। चोर्या छौ कतिको देखेका छौ राजकुमार जतिको, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
हे यसै त म नराम्रो मान्छे, हेर्न अर्जुन सबुले के भन्छे, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। नराम्रो मान्छे हेर्न अर्जुन सबुले के भन्छे, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे यति राम्रो देखिन कहिले, जस्तो देखे त्यही बोल्या छु मैले। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। देखिन कहिले जस्तो देखे त्यही बोल्या छु मैले। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
हे नगरन नचाहिँदो प्रशंसा, प्रशंसाले भूतले झैँ तर्साउँछ, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। नचाहिने प्रशंसा प्रशंसाले भूत जस्तै तर्साउँछ, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे अब मैले छोड्दिन मरे नि, मैलाई तर्साउ तर्साउन परे नि। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। छोड्दिन मरे नि मैलाई तर्साउ तर्साउन परे नि। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
बदमास हुने निम्तो देऊ सधैँ तयार छैन जिस्कन म अझै, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। निम्तो देऊ सहजै नजर छैन जिस्कन म अझै, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे जिस्कै जिस्कै बसौला रमी, ममा तिमीले देख्यौ र के कमी, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। बसौला रमी, देख्यौ र के कमी, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे बैंसको ज्वाला जोबानको रखवाला, पाइछेउ र सिन्दुरको हकवाला। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। जोबानको रखवाला पाइ छैनौ र सिन्दुरको हकवाला। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे न त सीता न कोहीको राधा भई, कोही पाइ छैन एक मोरी आधा भई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। न कोहीको राधा भई कोही पाइ छैन एक मोरी आधा भई, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे एउटै आँगन एउटै होस् धुरी, आधा थप्छु बनाउन तिन मुरी। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। एउटै होस् धुरी आधा थप्छु बनाउन तिन मुरी। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे तिम्रै सेवा बस्न पाऊ गरेर थप देऊ है त त्यही हातले भरेर, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। बस्न पाऊ गरेर थप देऊ है त त्यही हातले भरेर, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे तिमीले मेरो म तिम्रो सेवा बनाम है त एक जोडी परेवा। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। म तिम्रो सेवा बनाम है त एक जोडी परेवा। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे जोडी बनी उड्न पाऊ परेवा, देख्नेहरूले भन्ने छन् अरेवा, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। एक
भनुन् क्या जोडी अरे वा दुश्मन भनुन् डाहाले मरेवा, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। क्या जोडी अरे वा दुश्मन भनोस् डाहाले मरेवा, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे नतोडौला नियम र कानुन, हाम्रो जोडी देखेर केही जानुन्, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। नियम र कानुन हाम्रो जोडी देखेर केही जानुन्, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
हे अरू सबै विकल्प छन् भन्दा राधा कृष्ण झैँ बनोसन् भन्दा, गेटमा गेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। विकल्प छन् भन्दा राधा कृष्ण झैँ बनोस् सम्बन्ध, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे मनमा रहर छ कति कति बन्छु अब शिवको पार्वती, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। छ कति कति बन्छु अब शिवको पार्वती, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
सप्रिनी भो मायाको खेती बाले भन्थे पाउँदैनस् कोही केटी, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। मायाको खेती बाले भन्थे पाउँदैनस् कोही केटी, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
भन्थे भन्छौ कोही केटी भेटिन्न, लेख्या कुरा मेटेर मेटिन्न, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। कोही केटी भेटिन्न, लेख्या कुरा मेटेर मेटिन्न, गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
हे खुसी होलान् आमा र काकी पाउनी भए डमक्क ज्यान भाकी, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई। आमा र काकी पाउनी भए डमक्क ज्यान भाकी, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ गरम ओह्राली उकाली गरिम भए स्वेटर फुकाली गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। ओह्राली उकाली गर्मी भए स्वेटर फुकाली गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे हे तिमीसँगै फुलेमा फलेमा बोका है त बिचैमा गलेमा गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। फुलेमा फलेमा बोका है त बिचैमा गलेमा गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
हे लत्ता छोडे दहरो टेक्नीले स्वास्नी बोक्यो भन्लान भो देख्नेले गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। दहरो टेक्नीले स्वास्नी बोक्यो भन्लान भो देख्नेले गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे एउटै रथको दुई पाङ्रा हो के कसले बोक्छ बुढाले नबोके गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। एक पाङ्रा हो के कसले बोक्छ दुई पाङ्राले नबोके गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
हे चौपट भयो जीवनमा धन्दा झन् बोक पो भन्छे साथेली भन्दा झन् गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। जीवनमा धन्दा झन् बोक पो भन्छे साथेली भन्दा झन् गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे उकालोमा गलेर खुयाए तिमीलाई पनि बोकौला बुयाए गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गलेर खुयाए तिमीलाई पनि बोकौला बुयाए गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई। गेटमा बेली जाई फुल टिपेर लगाइदेऊ मायालाई।
हे पाएपछि आँटिली शिरमाथि मैदान हुन्छ सुतेनी भिरमाथि गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ मायालाई। यतिकी शिरमाथि मैदान हुन्छ सुतेनी भिरमाथि गेटमा बेली जाए त्यही फुल टिपेर लगाइदेऊ
मैले पनि कोपाउला सानो झैँ लाग्छ होला आकाशका छानो झैँ, एकदमै मिठो दोहोरी। रोक्ने मन नहुँदा नहुँदै समयको पाबन्दीले हामीले दोहोरीलाई बिचमै रोक्यौँ र यो दोहोरीको विषयमा गायिका सबिता ढुङ्गानालाई केही प्रतिक्रिया राखिदिनको लागि अनुरोध गर्दछु।
नमस्कार। दोहोरि संसार हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आदरणीय बुबा आमा दाजुभाइ तथा सम्पूर्ण दिदीबहिनीहरूमा आज आदरणीय दाई शिव हमाल दाईसँग गाउँदा अलिकति नर्भस भएको छु। एकदम खुसी लागेको छ दाईसँग पहिलोचोटि गाउन पाएँ, तर एकदम डराई डराई गाएको छु। कस्तो लाग्छ हजुरहरूले हेरेर कमेन्ट गरिदिनु होला।
धन्यवाद। र हामीले सुन्दै आएको दाईको गीत सुन्दै हुर्किएको, दाईको गीत सुन्दै बामे सर्दै गीत सङ्गीतमा पाइला चाल्दै गरेका हामी बाबुहरू र आजको दोहोरीको विषयमा र समग्र यो दोहोरी क्षेत्रको विषयमा दाजुलाई एउटा प्रश्न पारिदिनुको निम्ति म
सबैभन्दा पछिल्लो 2-3 वर्ष यता एउटा प्रश्नले, एउटा प्रशंसाले यति तर्साउँछ कि मलाई, जहाँ गए पनि दाडीजुङ्गा फुलेका साथीहरू पनि म त बच्चैदेखि दाईको गीत सुनेर हुर्केको भन्छ। मानौ 2007 सालको प्रजातन्त्र ल्याउनै मैले कसिए जस्तो गरी पुरानो भनिदिन्छ। त्यही पनि यो मेरो उमेरभन्दा पनि मेरो कर्म अझै धेरै पाको भइसकेको छ, त्यही भएर पनि होला भाइहरूले गरेको सम्मान। विशेष गरी म त दोहोरीमै रमाउने मान्छे, दोहोरी नहुँदो र म शिव हमालै हुन्थेन र दोहोरीप्रतिको एउटा खालको प्रेम मेरो सधैँभरि रहनेछ। कुनै जमाना थियो दोहोरी प्र्याक्टिस गर्दै गर्दै गर्दा आफूले गाएका दोहोरीहरू आफूलाई मन पर्थ्यो। आज चाहिँ दोहोरी सिक्न आउँछु म, यी होइन सबिता ढुङ्गाना जस्ता प्रतिभाशाली, अनुजा जस्ता प्रतिभाशाली, पछि समय प्रतिस्पर्धात्मक दोहोरी होस् या लाइभ दोहोरी अथवा प्रस्तुतिकरणका दोहोरी होस्मा सबैभन्दा तरबारका धार जस्ता शब्द भन्ने अर्जुनलाई साथमा भइसकेपछि अनि हाम्रो शिवजीलाई साथमा भइसकेपछि मैले पनि जसोतसो गाएँ। र आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई नमस्कार। र यहाँहरूले मेरा म लगायत नेपालका ख्यातिप्राप्त कलाकारहरूको दोहोरी साँच्चै दोहोरीलाई धित मर्ने गरी सुन्न चाहनुहुन्छ भने एकचोटि यो दोहोरी सुनिसकेपछि सब्सक्राइब गरिदिनु होला कार्यक्रम दोहोरि संसार। यसमा चाहिँ नेपालका ख्यातिप्राप्त दोहोरी कलाकारको मात्रै दोहोरी आउँछ, जुन दोहोरीले तपाईँ असली दोहोरी पारखीहरूको तिर्खा मेटाउनेछ। धन्यवाद।
दाइ, पछिल्लो समयको यो दोहोरीको बजारको विषयमा के भन्न चाहनुहुन्छ?
हिजो दाईहरूले सुरुवात गर्दाखेरिमा पिँढीबाट सुरु गरेका दोहोरी आज संसारभरका ठुला ठुला स्टेजहरूमा पुगेका छन्। यो हामी सबैको लागि सुखद पक्ष हो। अझै पनि यसलाई निखार्न पर्ने छ, अझै पनि यसलाई तिखार्न पर्ने छ। असली दोहोरी गाई गायिकाको असली दोहोरीलाई नै अगाडि ल्याउन पाइयो भने त्यसले दोहोरीले सार्थकता पाउनेछ।
एकदमै
कसैले सिकाएको भरमा, कसैलाई घोकेको भरमा दोहोरी सिकाएर गाउने होइन, दोहोरी त सिकेर गाउने हो। र दोहोरी सिकाएर गाउने भन्दा दोहोरी सिकेर गाउनेहरूले दोहोरीलाई अझै माथि ल्याउनु पर्नेछ। सिकाउनुभन्दा पहिला दोहोरी सिक्न, सिकाउनभन्दा दोहोरी सिक्न लागौँ। जसरी म बुढेसकालमा पनि आज दोहोरी सिक्न आएको छु सबैजनालाई। र हामी लोक कलाकारहरूमा दोहोरी गाउने भनेपछि एक स्टेप तलको भनेर हेरेको दृष्टिले हेरिन्छ अझै पनि एल्बम चलेका कलाकारहरूले। त्यो होइन, संसारको सबैभन्दा विशिष्ट प्रतिभा जसले 15 सेकेन्डमा कसैले भनेका प्रश्नलाई मनोवैज्ञानिक तरिकाले र दर्शकलाई प्रभावकारी तरिकाले अन्त्य अनुप्रास, त्यसको रायम, त्यसको प्रसङ्ग र सन्दर्भ मिलाएर 15 सेकेन्डभित्र उत्तर दिने संसारमा कुनै कलाकार छैन। त्यो कोही छ भने लोकदोहोरी कलाकार हो र नेपाली लोकदोहोरीमा छौँ र यो यसको लागि गर्व गरौँ र दोहोरी गाएर सधैँ राम्रा दोहोरी गाउँ र राम्रा दोहोरीले सबैलाई राम्रो गर्नेछ।
धन्यवाद दाइ। एकदमै जसको अगाडि मैले शिर निहुराउँछु, जसको एउटा पाइलो पछ्याउँदै आज गीत सङ्गीतमा लागेको छु, एकदमै वरिष्ठ गायक, सर्जक, सङ्गीतकार, यसो भनौँ गीत सङ्गीतको होल प्याकेज आदरणीय शिव हमाल दाई र निकै नै कोकिलकण्ठी आवाजको धनी, अझ भनौँ काठ क्षेत्रको चर्चित गायिका सबिता ढुङ्गाना जस्तो प्रतिभा दोहोरी संसारमा पाउँदा म निकै नै धन्य भएको छु। ल त दर्शकवृन्द, आजको कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद।